हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेटर टिमका कप्तान सन्दिप लामिछाने विरुद्ध नाबालिकामाथि जबरजस्ती करणीको उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गर्न यतिबेला पक्राउ पुर्जी जारी गरेको छ। उनलाई अहिले प्रहरीले पक्राउको लागि खोजी गरिरहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न विदेश गएका उनी तत्काल नेपाल नफर्किएको खण्डमा इन्टरपोलको सहयोगले सन्दीपलाई पक्राउ गर्ने नेपाल प्रहरी अनुसन्धान ब्युरोले जनाएको छ। उनलाई राष्ट्रिय टोलीको क्याप्टेनबाट निलम्बन गरिएको छ भने विदेशमा समेत उनलाई खेल्न दिएको छैन। एक 17 वर्षीय किशोरीलाई जबरजस्तीकरणी गरेको भन्दै सन्दिप विरुद्ध मंगलबार जबरजस्तीकरणीको उजुरी परेको थियो। त्यसपछि प्रहरीले प्रारम्भिक अनुसन्धानसँगै उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको जनाएको छ। दर्शकबिन, उजुरीमा नाबालिकाले सन्दीपसँग सामाजिक सञ्जाल मार्फत चिनजान भएको र भेट्न बोलाएर उनले आफूलाई जबरजस्तीकरणी गरेको उल्लेख गरेकी थिइन्। उजुरीमा बालिकाले आफूलाई सन्दीपले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ठाउँसहित नगरकोटसम्म घुमाएको र राति पिङ्गला स्थितको होटलमा लगेर बलात्कार गरेको उल्लेख गरेकी थिइन्। सो होटेलमा सन्दीप गएको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। सन्दीपको सो प्रकरणको अहिलेसम्मको अपडेट यहाँ प्रस्तुत गरिएको छ। रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, पीडित नाबालिकाको अभिभावकले सन्दिप विरुद्ध जबरजस्ती करणीको उजुरी हालेका हुन्। प्रहरी प्रधान कार्यालयको उच्च स्रोतका अनुसार बालिकाले त्यस रात आफूलाई सन्दीपले दुई पटक जबरजस्ती करणी गरेको बताएकी छिन्। ती बालिका अहिले प्रहरी र आफन्तको संरक्षणमा रहेकी छिन्। अभिनेता पल शाहलाई नाबालिकालाई करणी गरेको मुद्दामा 2.5 वर्ष कैदको फैसला गरेकै दिन सन्दिप लामिछाने विरुद्ध नाबालिकालाई जबरजस्ती करणी गरेको उजुरी परेको हो। सिन्धुपाल्चोक घर भएको बताएकी ती नाबालिकाको परिचय अहिले गोप्य राखिएको छ। दर्शकबिन, आफू राष्ट्रिय क्रिकेट टिमको कप्तान भएका कारण सन्दिप लामिछानेले आफूमाथि लागेको जबरजस्तीकरणको मुद्दालाई मिलाउन नेपाल क्रिकेट संघ क्यानलाई गुहारेका छन्। लामिछानेले कानुन उपचारका लागि सहयोग गर्न क्यानलाई आग्रह गरेका छन्। हाल क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज जमैकामा रहेका सन्दीपले क्यानसँगको कुराकानीमा कानुनी लडाईँ लड्ने बताएका छन्। क्यान सचिव प्रशान्त विक्रम मल्लले कानुन उपचारका लागि सहयोग गर्नुहोस् भनेर आफूलाई सन्दीपले भनेको बताएका छन्। प्रहरीले यस विषयमा छानबिन गरिरहेकाले क्यानले अहिले सन्दीपमाथि कुनै एक्सन लिने भन्दा पनि छानबिनमा सहयोग गर्ने भनेर मल्लले बुधबार भनेका थिए। तर क्यानले सन्दीप विरुद्ध बिहिबार नै एक्सन लिएको छ। यो घटना चर्किएपछि उता सन्दीपले खेल खेल्न पाएका छैनन्। बुधबार राति भएको जमैका तल्लावाजको खेलमा सन्दीपले खेल्न पाएनन्। दर्शकबिन, क्यानका सचिवले यो प्रकरणमा सहयोग गर्ने बताएको केही घण्टामै नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका कप्तान सन्दिप लामिछानेलाई क्याप्टेन पदबाट निलम्बन गरेको छ। उनी विरुद्ध नाबालिकालाई जबरजस्तीकरण गरेको भन्दै उजुरी परेको अवस्थामा क्यानले निलम्बन गरेको हो। बिहिबार जिल्ला अदालत काठमाडौँले सन्दिप विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि आफूहरूले उनलाई निलम्बन गर्नु परेको क्यानले जनाएको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार बिहिबार बसेको क्यानको कार्य सम्पादन समितिको बैठकले सन्दीपलाई राष्ट्रिय टिमबाट निलम्बन गर्ने निर्णय गरेको हो। अदालतले पक्राउ पुर्जी जारी गरिसकेका कारण उनलाई निलम्बन गर्नु परेको पनि मल्लले बताए। दर्शकबिन, नाबालिका बलात्कार आरोप लागेको खबरले आफू स्तब्ध भएको बताउँदै आएका नेपाली क्रिकेट सन्दिप लामिछानेले आफू चाँडै स्वदेश फर्कने बताएका छन्। उनी हाल सिपिएल खेल्न वेस्ट इन्डिजमा रहेका छन्। प्रहरी पक्राउ पुर्जी जारी गरेका कारण उनी तत्काल नआए इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी गरिँदैछ। सोही कारण सन्दिप लामिछानेले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै चाँडै नेपाल फर्केर आफूमाथि लागेको आरोपको सामना गर्ने बताएका छन्। दर्शकबिन, लामिछानेलाई बिहिबार नै नेपाली राष्ट्रिय क्रिकेट टिम क्यानले कप्तानबाट निलम्बन गरेपछि उनले कानुन प्रक्रियामा जाने बताएका हुन्। सो स्ट्याटसमा उनले आफूमाथि आधारहीन आरोप लगाइएको दावी समेत गरेका छन्। आफू निर्दोष रहेको उल्लेख गर्दै नेपाली कानुन अनुसार न्यायका लागि लड्ने र त्यसमा आफूलाई सबै पक्षबाट सहयोग हुने अपेक्षा समेत गरेका छन्। उनले नेपालको कानुनको सम्मान पनि गर्ने उल्लेख गरेका छन्। दर्शकबिन, सन्दिप लामिछानेको प्रकरणमा थप जानकारी हामी अर्को रिपोर्टमा दिनेछौँ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।